आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल कार्तिक महिनाको वृष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको यो कार्तिक महिना कस्तो रहनेछ, शुभ या अशुभ सम्पूर्ण जानकारीहरू दिन्छु। तपाईहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने 30 दिन मानौ कुनै महिना 32 होला, कुनै 31 होला, हैन, महिनाभरिको कुराहरू 5 मिनेटमा मासिक राशिफल हुँदैन। त्यसैले भिडियो लामो भयो भनेर तपाईहरूले जुन जनगुनासो गरिराख्नु भएको छ यो चाहिँ तपाईहरूको गलत हो। किनभने मासिक राशिफल भनिसकेपछि महिनाभरिको कुराहरू त 5 मिनेटमा भनेर सिद्धिन्न नि, कुराहरू धेरै हुन्छन्। त्यसैले महिनाभरिको राशिफल भएको हुनाले अलिकति भिडियो लामो हुन्छ। तर फेसबुक चलाउने छोडेर, टिकटक हेर्न छोडेर यो तपाईहरूको आफ्नै राशिफल हो। किनभने कार्तिक महिनामा तपाईलाई केही हुन सक्ने समस्याहरू, हुन सक्ने घटनाहरूबाट जोगिन सकिन्छ, आर्थिक हानिबाट, स्वास्थ्य बाधाहरूबाट, अनावश्यक तनावबाट बच्न सकिन्छ। त्यसैले म के भन्छु भन्नुहुन्छ भने तपाईहरूले यस्तो महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यो वृष राशिको कार्तिक महिनाको राशिफल तपाईँको माझमा बताउँछु। के के कुराहरू बताउने हुन्छ त यो भिडियोमा, कार्तिक महिनामा हामीले के के कुराहरू जान्न पाउँछौँ त मासिक राशिफलमा भन्ने कुरा तपाईँहरूको माझमा म सरस्वती बताउँछु। नआत्तिनुहोला, ध्यान दिएर म बताउँछु। शीर्षकहरू सुन्नुहोस्, तपाईँलाई हेर्न मन लाग्यो भने चाहिँ हेर्नुहोस्, नत्र नहेर्नुहोस् है। शीर्षकहरू म बताउँछु। सबभन्दा कार्तिक महिनामा तपाईँको मान सम्मानको अवस्था कस्तो रहनेछ, तपाईँको नेतृत्व, मान सम्मान, पद र प्रतिष्ठा कस्तो रहन्छ त्यो कुरा बताउँछु हामी। तपाईँको धन पैसा, अर्थोपार्जन, आफन्त नाता कुटुम्बसँगको सम्बन्ध, धन कतिको कमाउनुहुन्छ त्यो कुराहरू हामी बताउँछौँ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइ आफन्तसँगको सम्बन्ध तपाईँको कस्तो रहनेछ, पराक्रम कस्तो बढ्नेछ त्यो कुराहरू हामी बताउँछौँ। त्यसै गरी सुख सुविधा, घर गृहस्थीको अवस्था कस्तो रहेको छ, मातृपक्ष, घर परिवारको अनि देश विदेशको कुरा कस्तो रहन्छ त्यो कुरा हामी बताउँछौँ। सन्तान, पढाइ लेखाइ, अध्ययन अध्यापन, ज्ञान, तपाईँको बौद्धिकता कस्तो रहनेछ त्यो कुराहरू हामी बताउँछौँ। त्यसै गरी रोग, मुद्दा मामिला, शत्रुहरू, मामा घर पक्षीको कुराहरू, स्वास्थ्य सुधारका योगहरू के कस्ता रहन्छन् ती विषयमा हामी चर्चा गर्छौँ। त्यसै गरी वैवाहिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन कस्तो रहनेछ, तपाईँको बुढाबुढी बीचको सम्बन्ध के कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी तपाईँको दुर्घटना, अनावश्यक हुन सक्ने तपाईँलाई तनाव कस्तो रहनेछ, खोज अनुसन्धानमा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा चर्चा गर्छौँ। त्यसै गरी पितासँगको सम्बन्ध, गुरुजन, मानिजन, अग्रज, समाजसेवा, धर्मकर्म, समाजसेवा, ज्ञानहरू कस्तो रहनेछ त्यो कुरामा चर्चा गर्छौँ। राज्यको निकाय, सरकारी जागिरी, मान सम्मान, व्यापार व्यवसाय, हैन, राजनीतिक सामाजिक विशिष्ट व्यक्तिको साथ र सहयोग, कर्मको अवस्था कस्तो छ, देश विदेशको अवस्था कस्तो छ, समग्र तपाईँको कामको बारेमा हामी चर्चा गर्छौँ। समग्र तपाईँ जुन जहाँ र जस्तो अवस्थामा काम गर्नुहुन्छ त्यो कामको बारेमा वृष राशिको चर्चा हुन्छ। त्यसै गरी आम्दानीको अवस्था, आय आर्जनको पाटो कस्तो रहनेछ, आय आर्जन आम्दानीको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको 2081 सालको कार्तिक महिना कस्तो रहनेछ त्यसरी हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईँको विदेशको अवस्था के छ, व्ययको अवस्था के छ, खर्चको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यही भएर व्ययको कुराहरू पनि यहाँ हुन्छ। त्यसैले विदेशको अवस्था, स्वदेशको अवस्था, समग्र जीवनको अवस्था। अब रह्यो तपाईँको लागि कार्तिक महिनामा कुन कुन गतिहरू राम्रा रहेका छन्, हैन, कुन कुन गतिहरू राम्रा छन्, कुन कुन बारहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, अनि कुन कुन बारहरू नराम्रा रहेका छन्, अनि कुन कुन व्यक्तिसँग पार्टनरमा काम गर्दा राम्रो, कुन कुन व्यक्तिसँग पार्टनरमा कामहरू गर्दा नराम्रो, शुभ अङ्क, शुभ रङ सबै बताउँछु। कुन कुन ग्रह शुभ छन्, कुन कुन ग्रह अशुभ छन्, अशुभ भएमा कार्तिक महिनामा राम्रो बनाउनको लागि, शुभ फल प्राप्त गर्नको लागि के के गर्न सकिन्छ त्यो कुरा पनि हामी बताउँछौँ, हैन। त्यति मात्र नभएर समग्र कार्तिक महिना मात्र नभएर वृष राशिले जीवनमै सफलता प्राप्त गर्नको लागि के के उपायहरू, रत्नहरू, औँठीहरू, के के धारणहरू गर्ने समग्र सबै कुराहरू बताउँछौँ। तपाईलाई उदाहरण सहित हामी बताउँछौँ। यी ग्रहहरूले आकाशमा घुमिरहेका ग्रह गोचरहरूले तपाईलाई कस्तो खालको प्रभावहरू पारिरहेका छन् सबै कुराहरू बताउँछौँ। त्यसैले बरु अरू काम छोड्नुहोस्, चाडपर्वको समय छ, एक आधा घन्टा तपाईँले चाहिँ टाइम मिलाएर भए पनि यो भिडियो हेर्नुहोस्, किनभने कार्तिक महिना शुभ बनाउनु छ, सफलता बनाउनु छ। तपाईँले अन्तिमसम्म समय मिलाएर हेर्नुहोस् है, बरु घरको काम गर्दै हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषसँग सम्बन्धित ज्ञानहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब तपाईँ चिना कुण्डली हेराउन चाहनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ, सिधा फोन गर्नुहोला 98 478 44 095, 98 095 60 557 सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि यही नम्बर रहेका छन्, वाट्सएपमा सेभ गरेर म्यासेज पनि पठाउन सक्नुहुन्छ। चिना कुण्डली तपाईँ स्वदेश हुनुहोस् चाहे विदेश हुनुहोस्, होइन जहाँ हुनुहोस्, ग्रहदशा हेराउन सक्नुहुन्छ। अब हामी वृष राशिफल कार्तिक 2081 मासिक राशिफल तपाईँको माझमा राख्छौँ। वृष राशिको यो लग्न कुण्डली तयार अवस्थामा गरेका छौँ। अब तपाईँको भविष्यवाणी म सुरु गर्छु, ध्यान दिएर सुन्नुहोला है त। सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने जति पनि वृष राशिका हामी व्यक्ति छौँ नि, वृष राशि हुने व्यक्तिहरूको राशिको स्वामी भनेको शुक्र ग्रह हुन्छ। हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ। वृष राशिको स्वामी ग्रह भनेको के हो? शुक्र ग्रह हो। त्यसैले वृष राशिको स्वामी ग्रह शुक्र हो भन्ने कुरा हामीले कण्ठ गर्ने। तपाईँ वृष राशि जतिले पनि मेरो राशिको स्वामी शुक्र ग्रह हो भनेर तपाईँ वृष राशि हुनेले कण्ठ गर्नुपर्छ। अब यहाँ वृष राशिको स्वामी ग्रह शुक्र ग्रह कहाँ गएर बसेको छ? सप्तम स्थानमा गएर बसेको छ। सप्तम स्थान भनेको के हो? यहाँ यो स्थान बस्यो भने यो विवाह स्थान हो, श्रीमती स्थान हो, प्रेमी प्रेमिका स्थान हो, व्यवसाय स्थान हो, पार्टनर स्थान हो है। समग्र कुराहरू यहाँ हेर्छौँ हामी है त। अब वृष राशिलाई कार्तिक महिनामा यो लग्नको मालिक शुक्र ग्रहले कस्तो फल दिइरहेको, म यिनी सबै ग्रहहरूले कस्तो फल दिन्छन् सबै बताउँछु, धैर्य रहनुलाई नआत्तिनुहोस् है। अब यो शुक्र ग्रह कार्तिक महिनामा सप्तम स्थानमा गएर बस्यो भने के हुन्छ भन्नुहुन्छ भने बुढाबुढी बीचको सम्बन्ध सकारात्मक हुन्छ, बुढाबुढी बीचको माया प्रेम राम्रो हुन्छ। तर हुँदाहुँदै पनि मङ्गलको घरमा गएर बसेको छ। कसैको यी शुक्र ग्रह तपाईँ जन्मिने बेला यदि बिग्रिएको छ भने तपाईँको दाम्पत्य जीवनमा समस्या आउला। तपाईँको घर शुक्र छ भने कार्तिक महिनामा वैवाहिक जीवनको सम्बन्ध राम्रो, पहिलो कुरा। अब तपाईँ विवाहित हुनुहुन्न, अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुन्छ। कार्तिक महिनामा शारीरिक सम्बन्धहरू बढ्न सक्ने भए, आफ्नो यौन चाहनाहरू पुरा गर्न सक्नुहुने भए, बुढाबुढी बीचको माया प्रेम राम्रो रहन सक्ने भए। शुक्र भनेको के हो? प्रेम हो। शुक्रले के गर्छ? शारीरिक सम्बन्धको कुरा हेर्छ। शुक्र भनेको शुक्रकीट हो। महिलाको पनि शुक्रकीट हुन्छ, हेर्नुहोस् है, यो पुरुषको मात्र हुन्छ भन्ने तपाईँले बुझ्नुभयो होला। महिलाको पनि शुक्रकीट हुन्छ, पुरुषको पनि शुक्रकीट हुन्छ। महिलाले पनि पुरुषको जस्तै शुक्रकीट डिम्ब निष्कासन गर्ने भन्ने हुन्छ नि, हो त्यस्तो खालको महिलाको पनि शुक्रकीट जस्तै निष्कासन हुन्छ। त्यसैले यो शुक्र ग्रहले के गर्ने भयो भन्दा वैवाहिक जीवनमा राम्रो बनाउने भयो, प्रेममा राम्रो बनाउने भयो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो बनाउने भयो, शारीरिक सम्बन्धमा बढी उत्तेजित बनाउने भयो, बढी यौन चाहनाहरू वृद्धि रहन सक्ने भए, शुक्रकीटको अवस्था बढी वृद्धि रहन सक्ने भयो। यो कार्तिक महिनाको अवस्था कसको? वृष राशिको बारेमा चर्चा गर्यौं। त्यसैले कार्तिक महिनामा वृष राशिको के रहेछ? दाम्पत्य जीवन ठिकै रहेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहेछ। अब मैले दाम्पत्य जीवन राम्रो, प्रेम राम्रो हुन्छ भने तर कसैको नराम्रो पनि हुन सक्ला नि। त्यो के हो भने तपाईँको जन्मिने बेलाको यो ग्रह शुक्र बिग्रिएको छ भने, नराम्रो छ भने मैले यहाँ राम्रो भन्दा पनि तपाईँलाई नराम्रो भइरहेको हुन्छ। त्यसैले मैले जन्ममितिबाट आफ्नो कुण्डली हेराएर, ग्रहदशा हेराएर जान्नुभयो भने झन् सजिलो हुन्छ भनेर मैले जानकारी दिएको है त। अनि सप्तम स्थान भनेको पार्टनर भयो, व्यवसाय भयो, व्यवसायको क्षेत्रमा राम्रो प्रगति, कला मनोरञ्जन क्षेत्रमा राम्रो प्रगति। वृष राशि कार्तिक महिनामा कला, साहित्य, मनोरञ्जन हरेक क्षेत्रमा यति राम्रो हुन्छ। वृष राशिको कुरै छोडिदिनुहोस् हैन। म छोटो दूरीको यात्राहरू हुने, देश विदेशको यात्रा हुने, विलासिताको व्यापार व्यवसायमा राम्रो कमाउने, धन कमाउने होइन, फ्यान्सी व्यवसाय गर्नुभएको छ, कपडा पसल व्यवसाय गर्नुभएको छ, कस्मेटिक गर्नुभएको छ, गिफ्ट गर्नुभएको छ, पार्लर गर्नुभएको छ, यस्तो क्षेत्रमा वृष राशिले कार्तिक महिनामा अथाह पैसा कमाउन सक्नुहुन्छ। त्यसैले शुक्र ग्रहले हामीलाई राम्रो फल दियो। अब यो शुक्र ग्रह छैटौँ स्थानको मालिक पनि हो। रोग र सत्तर स्थानको ग्रह स्वास्थ्यमा पनि सुधार हुने भयो, रोग मुद्दा मामिलाको क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। यो वृष राशिको कुरा हामीले गर्यौँ। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला। अब वृष राशिको बृहस्पति ग्रह लग्नमा छ। बृहस्पति ग्रह भनेको अष्टम स्थानको मालिक पनि हो, त्यसै गरी तपाईको एकादशम स्थानको मालिक पनि हो, लग्नमा आएर बस्यो। बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो। वृष राशिले कार्तिक महिनामा तन्त्र मन्त्र धर्म कर्म ज्योतिष साधना हरेक क्षेत्रमा काम गर्नुभएको छ भने सफलता लिन सक्नुहुन्छ है। यहाँ भन्न खोजेको के हो, वृष राशिले तपाई जति पनि तपाईको चाहिँ के हुन्छ भन्नुहुन्छ भने कार्तिक महिनामा यो बृहस्पति ग्रहले तपाईलाई के दिने भयो, तन्त्र मन्त्र साधनामा तपाई आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई धामी झाँक्री तन्त्र मन्त्र हुनुहुन्छ, त्यस्तामा नयाँ कुनै मन्त्रहरू सिद्धि गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र धर्म कर्म ज्योतिषमा हुनुहुन्छ, कर्मकाण्डमा हुनुहुन्छ, ब्राह्मण पुरोहित हुनुहुन्छ, कुनै कथावाचक हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुभयो। विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ विषयहरू अध्ययन गर्नुभएको छ, टेक्निकल अध्ययन गर्नुभएको छ, विद्यार्थी भाइ बहिनीहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैज्ञानिक हुनुहुन्छ, वैज्ञानिकहरूले राम्रो सफलता लिन सक्नुहुन्छ, ज्ञानहरू बढाउन सक्नुहुन्छ, आम्दानी बढ्ने छ होइन, तपाईँको दिमागी ज्ञानहरू बढ्ने छ, शैक्षिक अवस्था तपाईँको वृद्धि रहनेछ होइन, राम्रो बनाइन्छ यो बृहस्पति ग्रहले राम्रो। तपाईँको आफ्नो घरको कुलले तपाईँलाई रक्षा गर्नेछन्, समाजसेवा धर्म कर्ममा तपाईँको मन जानेछ होइन, विभिन्न सङ्घ संस्थामा अनि संस्थानहरूमा नोकरी जागिरी गर्नुहुन्छ, जागिरी नोकरीबाट पनि राम्रो सफलता यो बृहस्पतिले राम्रो दिएको छ। के के दिने भयो बृहस्पति ग्रहले भन्दा तपाईँको नेतृत्व क्षमता दिने भयो, तपाईँको घर परिवारसँगको सम्बन्ध राम्रो हुन सक्ने भयो, ज्ञान प्रतिष्ठाहरूमा राम्रो सफलता लिन सक्ने भयो, तपाईँको सौन्दर्य राम्रो बढ्ने भयो, तपाईँको विवेक बढ्ने भयो, तपाईँको आयु बढ्ने भयो, तपाईँको प्रतिष्ठा बढ्ने भयो, रोगसँग लड्न सक्ने क्षमता वृद्धि रहन सक्ने भयो, मस्तिष्क दिमाग तपाईँको राम्रो बनाउने भयो र तपाईँलाई अरूले हेर्ने दृष्टिकोण राम्रो हुने भयो र कुनै मन्त्री पदहरू, कुनै पदीय दायराहरू प्राप्त पनि गर्न सक्ने भए, कुनै पनि सङ्घ संस्थामा नेतृत्व लिन सक्ने भए होइन, अध्ययन अध्यापन शिक्षण आदि क्षेत्रमा हुनुहुन्छ, शिक्षकहरूको लागि राम्रो रहेको छ, ज्ञान बाँड्ने ठाउँमा हुनुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि राम्रो हुने भयो। यो बृहस्पति ग्रहले वृष राशिलाई राम्रो सफलता प्राप्त गर्न सक्ने भयो। यहाँसम्म बुझ्नुभयो है? तपाईँ बुझ्नुहुन्छ। तपाईँ यस्तै यस्तै गर्दा हेर्दा हेर्दा तपाईँ पछि ज्योतिष जानि सक्नुहुन्छ, ज्योतिष पनि हेर्न जान्नुहुन्छ है त। अब यस्तै तरिकाले ज्योतिष हेर्ने हो। अब अर्को कुरा के छ, धनस्थानको मालिक बुध ग्रह। बुध ग्रह कहाँ छ? तपाईँको छैटौँ भावमा रहेको छ। यो बुध ग्रह 11 गतेसम्म तपाईँको चाहिँ के हुन्छ, तुला राशिमा हुन्छ। अब यो बुध ग्रह फेरि 11 गते भन्दा पछि फेरि वृश्चिक राशिमा जान्छ। 11 गतेसम्म यो बुध ग्रहले के गर्छ, तपाईँको पैसा अरूले खाइदिनेछन्, तपाईँको धन खर्च हुन्छ। हेर्नुहोस्, कार्तिक महिनामा वृष राशिको धन खर्च 11 गतेसम्म धन खर्च, अनि आफन्तसँगको सम्बन्ध बिग्रिन्छ, अनि तपाईँको पैसा अरूले खाइदिन्छन्, तपाईँले जसलाई राम्रो गर्यो त्यही नराम्रो भइराखेको हुन्छ है। तपाईँको दाहिने आँखामा प्रब्लम समस्याहरू आउन सक्छ यो बुधले। तर बुधादित्य राजयोग पर्यो, भोलिको भरमा केही कामहरू बनाउन सक्नुहुन्छ होइन। बुधादित्य राजयोग चाहिँ बनिराखेको छ। तर यो बुधले छालासँग सम्बन्धित समस्या, धन खर्च कहिले कार्तिक महिनाको 11 गतेसम्म खर्च बढाउने भयो। 11 गतेबाट फेरि सप्तमी स्थानमा आउँदा राम्रो हुने भयो। कार्तिक महिनाको 11 गतेभन्दा पछाडि फेरि धन कमाउन सक्ने भयो, आम्दानी बढ्ने भयो, नाता कुटुम्बसँगको सम्बन्ध राम्रो हुने भयो, प्रेमी प्रेमिकाबाट तपाईँले धन प्राप्त गर्न सक्ने भए, श्रीमतीबाट धन कमाउन सक्नुहुन्छ, श्रीमान श्रीमती मिलेर अर्थोपार्जन गर्न सक्नुहुन्छ, व्यापार व्यवसायबाट धन कमाउन सक्नुहुन्छ। कार्तिक महिनाको 11 गतिबाट यो बुध ग्रहले फेरि राम्रो सफलता प्राप्त गर्न सक्ने भए। कसले? वृष राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भयो। हेर्नुहोस् है। अब रह्यो यो मङ्गल ग्रह। मङ्गल ग्रह के छ? कार्तिक महिनाको 9 गतेसम्म तपाईँको चाहिँ रहनेछ। तपाईँको मिथुन राशिमा 9 गतेबाट फेरि के हुन्छ भन्नुहुन्छ भने ठ्याक्क तपाईँको आयो यो कर्कट राशिमा रहन्छ। मङ्गल तेस्रो स्थानमा शुभ मानिन्छ तर नीच छ। त्यही पनि यसले दाजुभाइसँगको सम्बन्ध राम्रो, अनि त्यसपछि साथीभाइसँगको सम्बन्ध सकारात्मक, केही हल्का बाधा अड्चन। किन मङ्गल नीच भयो भने फेरि के हुन्छ, तपाईँको जति राम्रो धेरै सफलता लिनुपर्ने हो अलि मध्यम बनाउँछ, तर पनि पराक्रम बढ्ने छ। मङ्गल ग्रह भनेको पराक्रम भने तपाईँको शरीरमा बल वृद्धि हुनेछ, तर नीच अवस्थाको मङ्गल छ, अलि मध्यम खालको हुन्छ। जति आज धेरै बढ्नुपर्ने त्यति हुँदैन, तर पनि तेस्रो भावमा गएर बसेको मङ्गल ग्रहले तपाईँलाई 9 गतेबाट है, कार्तिक महिनाको 9 गतेबाट साहस पराक्रम बढ्नेछ, आत्मविश्वास बढ्नेछ, दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसै गरी तपाईँका मांसपेशीहरू बलिया हुनेछन्, तपाईँको स्वास्थ्यमा सुधार रहनेछ, रोकिएका कामहरू बन्नेछन्, खेल क्षेत्रमा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्मी पुलिस क्षेत्रमा जागिरी नोकरी खाने वृष राशिकोहरूको लागि राम्रो रहनेछ। त्यसै गरी तपाईँहरूको लागि चाहिँ भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। व्यापार व्यवसायबाट नोकरी क्षेत्रबाट मान सम्मान लिन सक्नुहुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ भन्ने खालको छ। यो मङ्गल ग्रहले कार्तिक महिनाको 9 गतिबाट तपाईँलाई शुभ फल दिन सक्ने अवस्था देखिएको छ। अब त्यसपछि हामी जान्छौँ तपाईँको सुख सुविधा कस्तो रहेको छ यो चतुर्थ भावबाट हेर्नुहोस् है। अब सुख स्थानको ग्रह सूर्य अष्टम भावमा गएर बसेको हुनाले कार्तिक महिनामा दुःख बढी हुन्छ, सुखभन्दा वृष राशिलाई दुःख बढी छ। हेर्नुहोस्, स्वास्थ्यमा बाधा दिन्छ, अब यो प्रेसर बढ्ने छ, तर छैटौँ स्थानमा सूर्य भयो भने शत्रु रोग र मुद्दा मामिलामा जित्न सक्ने भन्छ, तर पनि छैटौँ स्थानमा सूर्य भएको हुनाले पेटको समस्या, प्रेसरहरू बढ्ने छ, अनि त्यसपछि ढाड जोड्नेहरू पाटिने छन्, छाला सम्बन्धी समस्याहरू आउने छन्, आमाको स्वास्थ्यमा बाधा हुनेछ, मातृपक्षको सहयोगहरूमा मध्यम रहनेछ भन्छ। तर छैटौँ स्थानमा सूर्य गएर बसेको छ, तपाईँले मामा घर पक्षबाट राम्रो सहयोग लिन सक्नुहुन्छ, घर परिवार आमाको सम्बन्ध सकारात्मक बनाउनु भयो राम्रो सफलता लिन सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। यहाँ यस्तो खालको देखिन्छ। त्यसैले वृष राशिको कार्तिक महिनामा के रहेछ, जन्मेको ठाउँमा कर्म हुँदैन, बसाइसराईको योग हुन्छ, विदेशको यात्राहरू बनाउँछ। चतुर्थ भावबाट हामीले के हेर्छौँ, कृषि हेर्छौँ। कृषिमा वृष राशिलाई कार्तिक महिनामा मध्यम छ। सवारी साधन चलाउँदा ख्याल गर्ने, किनभने हड्डी टुट्ने, चोटपटक लाग्ने डर छ। कार्तिक महिनामा गाडी चलाउँदा ख्याल गर्नुहोस्, बाइक चलाउँदा ख्याल गर्नुहोस् भनिएको छ। त्यसै गरी छाती मुटुसँग सम्बन्धित आउने भयो, श्वास प्रश्वासको समस्या, मुटुको समस्या, प्रेसरको समस्या आउने भयो, ख्याल गर्ने। तपाईँको आमाको पनि प्रेसर बढ्न सक्छ, ढाडको समस्या आउने भयो, कार्तिक महिनामा ख्याल गरेर अगाडि बढ्ने। विदेशको योग बनाइदियो, बाहिरी घरभन्दा बाहिर गएर तपाईँको विदेशको कर्महरू गर्दा राम्रो हुने भयो भनेर भन्यो है। यो वृष राशिको हामीले कार्तिक महिनाको जानकारी दिइरहेका छौँ, नआत्तिनु होला। अब यो सन्तान स्थानको हेरौँ है। सन्तान स्थानको बुध ग्रह छैटौँ स्थानमा यो 11 गतिसम्म तपाईँको सन्तानबाट बाधा अर्चनहरू हुने भयो, गर्भहरू केही छ खेर जान सक्छ। कार्तिक महिनाको 11 गतिभन्दा पछाडिबाट राम्रो हुनेछ भनेर भनियो। अब विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइमा कार्तिक महिनाको 11 गतिसम्म मध्यम, शरीरमा आलस्यता, पढेको बिर्सिने, कार्तिक महिनाको 11 भन्दा पछाडि राम्रो हुनेछ। कम्प्युटर विषयहरू, IT विषयहरू, म्यानेजमेन्ट पढ्नेहरूको लागि कार्तिक महिनामा राम्रो रहेको छ। र पञ्चमी स्थानमा केतु छ। पञ्चमी स्थानको केतुले तपाईँलाई पेटको रोगहरू, पेटसँग सम्बन्धित समस्याहरू, पढाइमा अल्छीपना लगाउने यस्तो बनाउँछ। तर तपाईँको विद्यार्थी भिसा विदेश जानेहरूको लागि वृष राशि राम्रो अवस्था रहेको छ, किनभने मङ्गल ग्रह तेस्रो भावमा पराक्रम आयो, कर्म स्थानमा शनि छ। विदेशको योग कार्तिक महिनामा वृष राशिको लागि राम्रो छ। तर कर्म स्थानमा शनि भयो हुनाले हरेक कामहरू ढिला, कार्यमा बाधाहरू, काम चाहिँ ढिला सुस्ती रहने वृष राशिको देखिन्छ। त्यसैले कार्तिक महिनामा तपाईँको सन्तानमा बाधा, जन्मिसकेका सन्तानलाई, छोराछोरीहरूलाई चोटपटक लाग्ने गरेर छ। पढाइमा विद्यार्थी भाइ बहिनीहरू IT technical क्षेत्रमा हुनुहुन्छ, प्राविधिक क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। अन्य क्षेत्रमा अलि पढाइमा मेहनत गरौँ। वृष राशि कार्तिक महिनामा शरीरमा आलस्यता हुनेछ र अलिकति केही समस्याहरू हुने देखिन्छ भनेर ज्योतिष शास्त्रमा भन्यो। त्यसैले खानपिन हरेक कुरामा ख्याल गर्नु, पढाइमा अलि मेहनत गर्नुहोस्, राम्रो हुन्छ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस् है। कार्तिक महिनामा वृष राशि राम्रो हुनेछ। अब वृष राशिको कार्तिक महिनामा रोग र मुद्दा मामिला शत्रुलाई हराउन सक्ने क्षमता, छैटौँ स्थानमा सूर्य र बुध भयो भने मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, शत्रुलाई हराउन सक्नुहुन्छ, वाद विवादमा तपाईँको जित हासिल रहनेछ। तर पनि सूर्य ग्रह नीच अवस्थामा भएको हुनाले तपाईँलाई रोग र स्वास्थ्यमा छालाका समस्याहरू, प्रेसरसँग सम्बन्धित समस्या, ढाडको समस्या, पेटको समस्या वृष राशिलाई कार्तिक महिनामा आउँछ। खाँदा विशेष ख्याल गर्नुहोला, यति कुरामा ख्याल गर्नुहोस्। तर पनि राम्रो सकारात्मक ऊर्जाहरू दिन्छ सूर्य ग्रह छैटौँ स्थानमा भएको हुनाले। अब अष्टम स्थानको मालिक बृहस्पति लग्नमा गएर बस्यो, खोज अनुसन्धानमा राम्रो, चोटपटक दुर्घटनाको योगहरू चाहिँ सवारी साधन चलाउँदा अलिकति ख्याल त गर्नुपर्ने अवस्था वृष राशिको कार्तिक महिनामा देखिएको छ। अब हामी वृष राशिको के छ, भाग्य कस्तो छ त? भाग्य स्थानको ग्रह शनि, शनि कर्म स्थानमा गएर बसेको हुनाले वृष राशिको भाग्य बलियो छ कार्तिक महिनामा। गुरुजन मानिजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँले उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको चाहिँ विशेष गरेर कुनै पनि सामाजिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ र तपाईँले अग्रज व्यक्ति, पिता, गुरुहरूको उहाँहरूको सम्मान गरेर उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो, वृष राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र प्रतिष्ठाहरू तपाईँको बढ्नेछन् अनि सुशासन तपाईँको राम्रो हुनेछ। ज्योतिष तन्त्र मन्त्र साधनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। धर्मकर्म सामाजिक क्षेत्रबाट वृष राशिले कार्तिक महिनामा राम्रो सफलता प्राप्त गर्न सक्ने भनेर भनिएको छ। अब वृष राशिको लागि कार्तिक महिनामा गाडी किन्न चाहनुहुन्छ, बाइक किन्न चाहनुहुन्छ भने राम्रो रहेको छ। शनिले के गर्छ? गाडी दिन्छ, बाइक दिन्छ, फलामसँग सम्बन्धित कुनै पनि काम गर्नुहुन्छ व्यापार व्यवसायमा वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। होटल गर्नुहुन्छ राम्रो सफलता लिन सक्नुहुन्छ। अनि त्यसै गरी नोकरी गर्नुहुन्छ वृष राशि सरकारी जागिरी नोकरीबाट राम्रो हुन्छ। सरकारी लोकसेवा फाइट गर्दै हुनुहुन्छ, नोकरीमा प्रवेश गर्नुहुन्छ, वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। तर के छ, शनिले काम ढिला बनाउँछ। शनि ग्रहले काम ढिला, खर्च बढ्ने, मानसिक चिन्ता बनाउँछ। तर शनि आफ्नै घरको हो, सहस नामक राजयोग परिरहेको छ, राजयोग छ। तपाई कर्मशील भएर अगाडि बढ्नुभयो भने कर्मको प्रतिफल प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, जागिरी नोकरी व्यापार व्यवसायबाट मनग्गे आम्दानी गर्न सक्ने, कार्यमा सकारात्मक ऊर्जाहरू लिन सक्ने, आँटेको कामहरू बन्न सक्ने राम्रो रहनेछ। यो शनिले तपाईँको के हुन्छ, रोजगार दिन्छ, व्यापारमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठाहरू वृष राशिले कार्तिक महिनामा कमाउन सक्नुहुन्छ। विदेशको यात्रा राम्रो रहेको छ। कृषि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर रहाइसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। लक्ष्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। नोकरीबाट सुख प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रबाट राम्रो रहनेछ। पिता, गुरुजन, माता आदि व्यक्तिहरूको तपाईँलाई साथ र सहयोग रहनेछन् आदि कुराहरू सफलता लिन सक्ने शनि राम्रो रहेको छ। कार्तिक महिनामा वृष राशिको लागि कर्मको क्षेत्रमा ढिलै भए पनि गरिरहेको कामबाट प्रतिफल प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने सुखद र राम्रो अवस्था यहाँ देखिएको छ। अब त्यसपछि हामी जान्छौँ आम्दानी स्थानको ग्रह बृहस्पति लग्नमा गएर बसेको हुनाले कार्तिक महिनामा वृष राशि हुने व्यक्तिहरूले धन प्रशस्त कमाउन सक्नुहुन्छ, नाफा प्रशस्त कमाउन सक्नुहुन्छ, आय आर्जनका पाटाहरू टन्न कमाउन सक्नुहुन्छ भनेर भनिएको छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, ज्ञानहरू बढाउन सक्ने समय रहेको छ। त्यसैगरी जुवा तास कुनै क्षेत्रमा रमाइलो तरिकाले गरेका कुराहरूमा सफलता लिन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईहरूको लागि नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने समय रहेको छ। एकादशम स्थानमा राहु ग्रह पनि बसेको छ, त्यसैले तपाईँको जयसँगको सम्बन्ध राम्रो हुनेछ, पढाइ लेखाइ क्षेत्रमा राम्रो हुनेछ, बौद्धिक क्षमता राम्रो हुनेछ, सवारी साधन क्षेत्रबाट राम्रो धन कमाउन सक्नुहुन्छ, यसरी प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा लाभ प्राप्त गर्न सक्नुहुन्छ, गरिरहेको कर्मको परिश्रम प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो, पढाइको पाटो, अध्ययनको पाटो, अध्ययन अध्यापनको क्षेत्रको पाटोहरूमा जति पनि वृष राशि हुनुहुन्छ कार्तिक महिनामा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था देखिएको छ। अब रह्यो बाह्रौं स्थानको मंगल ग्रह एक तेस्रो भावमा आएको हुनाले विदेश जान सक्नुहुन्छ, वैदेशिक रोजगारीबाट कमाएको पैसाले जग्गा किन्न सक्नुहुन्छ, दाजुभाइको आदि व्यक्तिहरूको सम्बन्धहरू जुटाएर विदेश जान सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र यो कुरामा विशेष ख्याल गर्नुहोला। कार्तिक महिनामा वृष राशिलाई कहिलेकाहीँ आँखाको समस्या, पेटसँग सम्बन्धित समस्या, ढाड जोड्नेको समस्या, छालासँग सम्बन्धित समस्या, छातीको समस्या, गेस्ट्राइटिकहरू बढ्न सक्ने अवस्था देखिन्छ। ती कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने वृष राशिको अवस्था देखिन्छ। अब म वृष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। के भन्न चाहन्छु भने अब कार्तिक महिनालाई शुभ राम्रो बनाउनुको लागि, भव्य बनाउनुको लागि, सकारात्मक ऊर्जाहरू बनाउनको लागि, चाहे अनुसारको सफलता लिनुको लागि अन्य कुराहरू के के गर्न सकिन्छ म बताउँछु। ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला है त। अब तपाईँ वृष राशिले धनु राशिसँग पार्टनरमा काम नगर्नुहोला कार्तिक महिनामा। विशेष गरेर वृष राशिको सम्बन्ध धनु राशिसँग कार्तिक महिना मात्र होइन, जिन्दगीभर राम्रो हुँदैन। त्यसैले धनु राशिको सँगको सम्बन्ध वृष राशि हुने व्यक्तिहरूले जिन्दगीभरि गर्दै नगर्नुहोला। पार्टनरमा काम नगर्ने, पैसा सापट्टि नदिने तपाईँको धनु राशिसँगको सम्बन्ध वृष राशिको जीवनमा हुँदैन, पहिलो कुरा। दोस्रो कुरा अर्को के छ भन्नुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको कोसँग सम्बन्ध राम्रो छ त भन्दा विशेष गरेर कन्या राशिसँगको सम्बन्ध राम्रो छ, त्यसै गरी तपाईँको कर्कट राशिसँगको सम्बन्ध राम्रो छ, अनि त्यसै गरी तपाईँको कुम्भ राशिसँगको सम्बन्ध राम्रो छ, अनि त्यसै गरी तपाईँको मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तपाईँको है सिंह राशिसँगको सम्बन्ध ठिकै रहन सक्ने खालको रहन्छ। यस्तो खालको सम्बन्ध तपाईँको वृष राशिको रहने भयो। तपाईँलाई शुक्रबारको दिनमा वृष राशिलाई राम्रो, बिहिबारको दिनमा नराम्रो हुनेछ। त्यसैले बिहिबारको दिन तपाईँलाई अशुभ मानिन्छ। वृष राशिको लागि शुक्रबारको दिन तपाईँलाई राम्रो। अनि शुभ अङ्क भनेको 2 अङ्क वृष राशिलाई राम्रो, 6 अङ्क राम्रो, 1 अङ्क 10 अङ्क राम्रो, त्यसै गरी 11 12 अङ्क राम्रो, 11 अङ्क राम्रो है, यो अङ्क राम्रो। नराम्रो भनेको 9 अङ्क राम्रो छैन भनिएको छ। त्यसै गरी 6 अङ्क पनि अलि मध्यम रहन्छ भनेर वृष राशिलाई भनिएको छ। अब त्यसै गरी जति पनि वृष राशि हुनुहुन्छ, वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ कार्तिक महिनामा के के गर्दा राम्रो र शुभ रहन्छन्, कुन कुन क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा अन्तर्गत हामीले धेरै बतायौँ। अब कार्तिक महिनामा तपाईँलाई कति कति गते राम्रो रहेका छन् म बताइदिन्छु है त। वृष राशिको 4 गतेको दिन तपाईँको राम्रो रहेको छ, 5 गते राम्रो, 6 गते, 7 गते राम्रो रहेका छन्। त्यसै गरी 8 गते, 9 गतेसम्म राम्रो हुनेछ। कसको? यो वृष राशिको राम्रो हुनेछ। अनि त्यसै गरी वृष राशिको अर्को राम्रो हुने भनेको 25 गते राम्रो हुनेछ, त्यसै गरी 26 गते राम्रो हुनेछ, अनि 27 गते, 28 गते पनि राम्रो रहनेछ। अब नराम्रो भनेको एकदम बिल्कुल नराम्रो भनेको कहिले? 21 गतेको दिनमा वृष राशिलाई कार्तिक महिनामा राम्रो छैन। त्यसै गरी 22 गतेको दिनमा वृष राशिलाई राम्रो छैन। 21 र 22 मा बहुत सावधानी रहनुहोला। त्यसै गरी कार्तिक महिनाको 29 र 30 गते पनि वृष राशिलाई एकदम नराम्रो अवस्थामा रहेको छ, ख्याल गरेर अगाडि बढ्ने। अनि कार्तिक महिनाको यी 2 र 3 गते पनि वृष राशिलाई नराम्रो रहेको छ, यी दिनहरूमा ख्याल गर्ने भनेर भनिएको छ। अब सबैभन्दा कार्तिक महिनामा एकदम राम्रो र उत्कृष्ट दिन भनेको कहिले रहेछ वृष राशिको? 4 गते रहेछ, 5 गते राम्रो रहेछन्। त्यसै गरी कहिले रहेछ अर्को राम्रो भनेको विशेष गरेर 23 गते, 24 गते पनि राम्रा रहेछन्। अब वृष राशि हुने व्यक्तिहरूले नराम्रो ग्रहबाट बच्नको लागि कार्तिक महिनामा राम्रो र शुभ हुनको लागि के के कामहरू गर्नु पर्यो, कसरी अगाडि बढ्नु पर्यो, के के गर्दा राम्रो हुन्छ र शुभ हुन्छ, हामीले कसरी सफलता प्राप्त गर्न सक्छौँ, यी र यस्ता कुराहरू पनि तपाईँको माझमा हामी राख्छौँ। ध्यान दिएर तपाईँले सुन्ने प्रयास गर्नुहोस्, हेर्ने प्रयास गर्नुहोस्। कार्तिक महिनालाई शुभ र राम्रो बनाउनको लागि कसरी हामीले कुन कुन ग्रहहरूको उपचारहरू, प्रक्रियाहरू अपनाउन सक्छौँ, त्यो कुराहरू म तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेको छु। अब रह्यो तपाईँको लागि के गर्नुहोस् भने सूर्य ग्रह अलि नीच अवस्थामा छ हैन, सूर्यलाई राम्रो बनाउनु पर्यो। अब सबभन्दा राम्रो त तपाईँले के गर्नुहोस्, तपाईँले चन्दनको टीका लगाउनुहोस् है, सेतो लुगाको बढी प्रयोग गर्नुहोस्। कार्तिक महिनामा सेतो लुगाको बढी प्रयोग गर्नुहोस् र चन्दनको टीका लगाउनुहोस्। सेतो खालको चन्दन भयो भने राम्रो हुन्छ, सेतो खालको चन्दनको टीका लगाउनुहोस् र पहेँलो लुगा प्रयोग नगर्नुहोस् है।
पहेँलो लुगा तपाईको लागि चाहिँ कार्तिक महिनामा घातक छ। पहेँलो लुगा त्यति राम्रो हुँदैन, मध्यम रहनेछ, त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले के गर्नुहोस् भन्नुहुन्छ भने एउटा हिरा भन्ने रत्न हुन्छ, ज्योतिषसँग सम्बन्ध राखेर ज्योतिषसँग अथवा रत्न बेच्ने मान्छेसँग सोधखोज गरेर हिरा लगाउन सक्नुहुन्छ। हिरा भन्ने रत्न तपाईको औँठी लगाउनु भयो भने तपाईलाई राम्रो हुन्छ। र तपाई केटा मान्छे हुनुहुन्छ भने नारी जातिको तपाईले चाहिँ सेवाहरू गर्नुहोस्, सम्मान गर्नुहोस्। नारी जातिहरूलाई चाहिँ तपाईले चाहिँ अपमान नगर्नुहोला। यो केटा हुनुहुन्छ भने। केटी हुनुहुन्छ भने विशेष गरेर तपाईले गुरुहरू, आफूभन्दा अगाडि पढाउने गुरुहरू, पिताहरू, उहाँहरूको सम्मान गर्नुहोस्, तपाईलाई धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। दुखी गरिबी असहायलाई घिउ दान गर्न सक्नुहुन्छ, चाँदी दान गर्न सक्नुहुन्छ, चामल दान गरिदिन सक्नुहुन्छ र सेतो खालको कपडाहरू दान गरिदिनु भयो भने वृष राशि राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब त्यसपछि अर्को कुरा के छ भन्दा यो सूर्यग्रहलाई राम्रो बनाउनको लागि आइतबारको दिनमा सूर्यलाई जल चढाउनु होला। यदि सूर्यको दर्शन गर्ने, घाम ताप्ने गरे पनि राम्रो हुन्छ। कार्तिक महिनामा सूर्यको दर्शन गर्ने, सूर्य नमस्कार गर्ने, कोटि नमस्कार गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यसरी तपाईँले सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। पिताहरूको स्मरण गर्ने, पिताको सम्मान गर्ने, गुरुको सम्मान गर्यो भने सूर्य राम्रो भइहाल्छ। बृहस्पति राम्रो बनाउन लागि घरको कुललाई ध्वजा चढाउने, घरको कुल देवतालाई तपाईँको मान्ने, गुरुहरूलाई मान्ने, गुरुको सम्मान गर्ने, घरका किताबहरू, भगवानका फोटोहरू सब मिलाएर राख्ने, भगवानप्रति आस्था र त्यसरी अगाडि बढ्ने, त्यो भयो भने पनि राम्रो र शुभ हुन्छ भन्ने खालको रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। त्यति काम गर्नुहोस्, अरू समग्र राम्रो छ, त्यति आत्तिनु पर्ने कुरा छैन, तपाईँलाई राम्रो छ। त्यसैले समग्रमा भाग्यमानी राशि र सफलता प्राप्त गर्ने कार्तिक महिनाको सबैभन्दा राम्रो राशिको रूपमा लिन सकिन्छ वृष राशिलाई। धेरै कुराहरू राम्रा रहेका छन्, नराम्रो कुराहरू थोरै थोरै रहेका छन्, त्यसैले राम्रो तरिकाले अगाडि बढ्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। र जन्ममितिले ग्रह दशा हेराउन मन लाग्यो भने यहाँ नम्बर छ 9847844095, 9809560557, 9847844095, 9809560557 नम्बर रहेको छ। यसमा सिधा फोन गर्ने, ग्रह दशा हेराउन सक्नुहुन्छ। अनि वाट्सएपमा पनि म्यासेज गरेर ग्रह दशा हेराउन सकियो। यो नम्बरहरू यही रहेको छ, वाट्सएपमा सेभ गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र हाम्रो साथी बनिदिनुहोस् र पक्कै पनि यस्तै मासिक राशिफल, दैनिक राशिफल सुनेर ज्ञान बढाउनुहोस्। हामी तपाईँ वृष राशिलाई यही आग्रह गर्छौँ। र आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरिदिनु भएको छ, आफ्नो राशिफल जानेर आफ्नो मासिक राशिफलबाट त्यो अनुसार काममा सफलता प्राप्त गर्नुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र केही सल्लाह सुझावहरू भए सल्लाह सुझाव दिनुहोला र यहाँहरूको सकारात्मक सल्लाहलाई हामी मनन गर्दै अगाडि बढ्नेछौँ। र क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट कार्तिक महिनाको वृष राशिको मासिक राशिफलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको कार्तिक महिना शुभ रहोस्, नवग्रहहरूले यहाँहरूलाई सफलता प्राप्त गर्ने शक्ति प्रदान गर्न सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र हेर्दै गर्नुहोला। जय होस्।